नमस्ते, आज हामी यो सातो बाटोबाट ग्वार्कोको फ्लाइओभरतिर जाँदैछौँ। हिजो उद्घाटन भइसकेको यो फ्लाइओभर कस्तो देखिन्छ हेरौँ है त।
अब आजदेखि सायद हिजो उद्घाटनपछि नै गाडी गुडिरहेको होला। अब अहिले आज हाम्रो फर्स्ट हो यो फ्लाइओभरमाथि। Let's see है। फ्लाइओभर नहुँदा निकै जाम, ट्राफिक जाम हुने गरेको थियो।
अब यहाँको ग्वार्कोको जामलाई पनि अब केही हदसम्म यसले कम गर्ला नि।
ल, अगाडि तपाईँ देख्न सक्नुहुन्छ फ्लाइओभर भनौँ कि ओभरपास भनौँ, अब भन्नलाई जे भने तापनि भयो, नर्मली ओभरपास हो। यहाँबाट स्टार्ट भयो है लगभग। यो चाहिँ एप्रोच सडक जस्तै भनौँ। यहीँबाट सिधा भएर जानु पर्थ्यो, यहाँ अलिकति गहिरो, फेरि त्यहाँ उकालो जस्तो देखिरहेको छ। ठिक, इन्जिनियरिङ गर्दाखेरि चाहिँ अलिकति त्यसरी गरेको भए हुन्थ्यो।
उकालो चाहिँ अलिकति
Look at the beauty है। ल wow, this is the first time ever नेपालमा फ्लाइओभर माथि हामी हिँडिरहेछौँ है।
फ्लाइओभर माथि।
घरको फ्लाइओभर
कति थियो?
दायाँ बायाँको सिन पनि हेर्न सकिन्छ। यहाँनिर पुल, वाउ, बडो आनन्दको मजा पो आयो त।
यो चाहिँ पुल।
ल हो, यस्तो फ्लाइओभरहरू अबको नेपालको विकासमा स्पेसल्ली काठमाडौँको कुरा गर्दाखेरि नम्बर वान प्रायोरिटी भनेकै इन्टरसेक्सन्सहरूमा चाहिँ फ्लाइओभरहरू नै हो। मोस्ट एकदमै प्रेसिङ निड्स।
फर्स्ट टाइम ग्वार्कोमा जाम नपरिकन हामी पास भयो।
ल हेर्नुहोस् त। अनि नेपालमा कुनै पनि प्रोजेक्ट टाइममा कम्प्लिट नहुने, यो प्रोजेक्ट पनि अलिकति डिले हुँदा हुँदै पनि लगभग सकिएर अपरेसनल भएको छ। धेरै खुसीको कुरा हो, धेरै रमाइलो। ल, ग्वार्को भनेको चाहिँ लगभग जाममा चाहिँ एकदम toughest jam in the valley हो। त्यो चाहिँ अब आजदेखि तलबाट हिँड्नेहरूलाई त अलिअलि जाम भइहाल्छ, माथिलाई चाहिँ एटलिस्ट।
सम्यक कस्तो लाग्यो यो ग्वार्कोको फ्लाइओभर? यता हेरेर, खै त हेरेर भन्छु त,
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो र?
विदाउट ट्राफिक जाम ग्वार्को कटियो। अब त्यसै गरी कोटेश्वर, सातो बाटोदेखि लिएर सबै ठाउँहरू, रिङ रोडको सबै ठाउँहरू अनि भित्र बानेश्वर लगायतको सबै ठाउँहरूमा इन्टरसेक्सन्सहरूमा फ्लाइओभरको आवश्यकता छ है। इन्डियाको मोडलबाट नै हामीले सिक्नुपर्छ, एकदमै मोस्ट इम्पोर्टेन्ट। बरु यो तलब भत्ता घटाएर हुन्छ कि
फेरि फ्लाइओभर उतापट्टि, उतापट्टि फर्काउनु त फेरि फ्लाइओभर।
चाहिँ चालु खर्च घटाएर हुन्छ कि बरु ट्याक्स बढाउनुहोस्, म ट्याक्स तिर्न तयार छु हजुर, तर नो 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 छैन, तर जसरी पनि
बाबा, उता जानु त फेरि फ्लाइओभर आउँछ। ऊ त्यो के हो?
त्यो त उकालो मात्रै हो बाबु, फ्लाइओभर त होइन।
उकालो मात्रै हो। एक्ज्याक्टली सम्यकले भनेको सही हो। यहाँनिर जुन उकालो देखिएको छ, यहाँबाट चाहिँ अन्डरग्राउन्ड अन्डरपास जस्तो गरेर रिङ रोडको गाडीहरूलाई तिन कुनामा निकाल्नुपर्छ। होइन, रिङ रोडको गाडी चाहिँ रिङ रोडमै जान्छन्, भक्तपुर जाने गाडीलाई चाहिँ जडीबुटीमा निकाल्नुपर्छ अन्डरग्राउन्ड अन्डरपास जस्तो गराएर, किनभने त्यहाँनिर हाइट पनि छ। अहिले जाइकाले जुन डिजाइन गरेको छ त्यो डिजाइन भनेको एकदमै नमिलेको डिजाइन, तपाईँले हेर्न सक्नुहुन्छ। विदेशीहरूले आफ्नो देशमा चाहिँ राम्रो डिजाइन गर्छन्, नेपालमा चाहिँ किन गर्दैनन् भन्दाखेरि अब हामी पनि विदेश गइयो भने त्यहाँको सबै कुराहरू बुझिँदैन कि, बाहिरबाट हेर्दाखेरि बुझिने समाज र त्यहीँ भित्रको बसेर इन्साइडर भएर बुझ्ने समाज फरक हुन्छ। उनीहरूले राइट ह्यान्ड साइड ड्राइभ गरिराखेको मान्छेलाई यहाँको इन्टरसेक्सनको कम्प्लेक्सिटिजहरू बुझ्न नै कम्प्लेक्स हुन्छ। सो हामीले हाम्रो बाटोको के हो, आवश्यकताहरू के हो भन्ने कुरा बुझ्नुपर्छ।
माटो सुहाउँदो विकास भन्छ नि।
माटो सुहाउँदो विकास गर्नु पर्यो। हेर्नुहोस्, यो रिङ रोड यति राम्रो बनाइदिएको छ चाइनाले, तर ट्राफिक लाइट छैन, जेब्रा क्रसिङ छैन, होइन? के डिजाइन गरे त? यो बिचमा ग्रिनरी हुनुपर्थ्यो, त्यो छैन। यो साइडमा के राखेको, यो डिजाइन मिलिरहेको छैन नि त। किन मिलेन भन्दाखेरि उनीहरूले आफ्नो देश सुहाउँदो मोडलहरू सोचिरहेको हुन्छन्, हाम्रो देश सुहाउँदो अलिकति हामीले कस्टमाइज गर्न सक्नुपर्छ। हाम्रो देशका नेताहरूले चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, दात्रे निकायहरूले जुन मोडल दिन्छन्, जे गर्छन् त्यसैमा ओ हो भन्दै जाने भएर चाहिँ अलिकति समस्या छ है। कोटेश्वरमा मान्छेले धेरै गाह्रो सम्झिरहेछन्, केही प्रब्लम छैन यहाँको इन्टरसेक्सन डिजाइन गर्नलाई। म नन इन्जिनियरिङ दिमाग लगाउँदाखेरि पनि यहाँबाट जुन भक्तपुर जाने गाडीहरू छ त्यसलाई मैले अघि भनेको ठाउँबाट अन्डरपास गराइदिएर जडीबुटी निकाल्ने हो भने उता जाने गाडीले ट्राफिक जाम गर्दैन। अब रह्यो अर्को कुरा, रिङ रोडको गाडीहरू यता आउने कसरी भन्ने कुरा हो। त्यो आउनको लागि चाहिँ तपाईँको एउटा फ्लाइओभर जस्तो माथिबाट गर्न सकिन्छ। त्यो गर्दाखेरि डबल पनि परेन होइन।
हामी चाहिँ यता भाटभटेनीतिर जाने है।
हामी यता घुम्नुपर्ने हो। यहाँ गाडीहरू एकैचोटि चाहिँ एकदमै टु। यो कोटेश्वरको समस्या भनेको दुईवटा, एउटा तिनकुने साइडको रिङ रोडबाट बालकुमारी आउने गाडीले क्रस गरेर आउनुपर्छ। अर्को भनेको हामी बालकुमारीबाट आउने गाडीहरू भक्तपुर जाँदा क्रस गर्नुपर्छ। भक्तपुर जाने बाटो चाहिँ अलिकति हाइट पनि भर्ने भएको हुनाले त्यसलाई अन्डरपास गर्ने, उता चाहिँ रिङ रोडबाट आउनलाई चाहिँ ओभरपास गर्ने अथवा भाइस भर्सा जस्तो गर्दा नि भयो। त्यो गऱ्यो भने डबल डेकर पनि बनाउनु पर्दैन, मजाले यहाँको डिजाइन इजिली नै नेभिगेट हुन्छ भन्ने लाग्छ। ल यति भन्दै अब आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ है।
यति गरौँ है आजलाई, यही अन्त्य गर्दछौँ। धन्यवाद।
हस् हस्, thank you.